Welcome to my new vlog साथीहरू। आज चाहिँ हामी कंकाली डाँडासम्म जाँदैछौँ है। हेर्दै गर्नु होला कंकाली डाँडा कस्तो छ। यतिखेर हामी कंकाली डाँडा आइपुगेका छौँ। कंकाली डाँडा टिकट लिइसक्यौँ हामीले यहाँ जान। साथीहरू, हामी यतिखेर कंकाली डाँडाभित्र प्रवेश गरिसक्यौँ। हेर्नुहोस्, डाँडा काँडा हरियाली रमाइलो छ यता। ल हेर्नुहोस्, यता बुद्धको मूर्ति पनि बनाइएको रहेछ। ठ्याक्कै यसको यतापट्टि कंकाली डाँडा मगर सङ्ग्रहालय। यो चाहिँ यहाँको मगर सङ्ग्रहालय हो। यसमा जान छुट्टै टिकट काट्नुपर्छ है। उता छुट्टै टिकट, यता छुट्टै टिकट। यो भित्रको हात्तीको मूर्ति बनाइएको रहेछ। यो देखिएको चाहिँ कंकाली डाँडा माथि जाने सडक मार्ग। यसरी सडक मार्गबाट हामी माथि डाँडासम्मै जान्छ बाइक चाहिँ। अहिले यो बाटो चाहिँ बन्द गरिएको छ भनेर लेखेको थियो तल, के कारणले हो थाहा भएन, बन्द रहेछ बाटो चाहिँ। गरिल्ला। यो चाहिँ पानीको फुवारो थियो, अहिले बिग्रेर बसेछ सायद। यस्तो छ। औ उहाँ उतापट्टि पानी आइरहेको रहेछ है। यो बाघ है बाघ साथीहरू, बाघले त चस्मा नि लगाएको रहेछ हौ, नाकैमा रहेछ नि चस्मा त। फेरि हामी हिँड्दा हिँड्दै अलि माथि आइपुग्यौँ। यहाँ चाहिँ पौडी पोखरी पनि लेखिएको छ। यता चाहिँ स्विमिङ गर्ने ठाउँ रहेछ। यता चाहिँ मन्दिर पनि रहेछ, हेर्नुहोस्, देवीको मन्दिर होला सायद यो। यस्तो छ चारैतिरको नजारा हेर्ने हो भने। डाँडामा आउँदा सामानहरू किनेर ल्याउनु पर्दैन, यहाँ पसलहरू छ प्रशस्तै, यतैबाट किनेर खान सकिन्छ। स्विमिङ हामी गइएन, त्यता छ स्विमिङ। हिँड्दै गरौँ, अगाडि खेल्ने कुराहरू पनि छ, पिङहरू पनि छ, हामी त्यो खेल्नेछौँ। खास भन्नुपर्दाखेरि पिकनिक आउने ठाउँ है साथीहरू। यहाँ मान्छेहरू आज शनिबार हो, आज पनि धेरै पिकनिक आएका होलान्। माथि नाचगान कार्यक्रम चलिरहेको छ। ल, खेल्ने ठाउँहरू त्यता छ। हामी अब त्यतातिर जानेछौँ यसो पिङहरू खेल्नको लागि। हामी दुईजना भएर हिँडिरहेको छौँ। साथीले मास्क खोल्दैनन् भन्ने सबैलाई थाहा छ है। बच्चाहरूको लागि हो, बाबु चिप्लेटी खेल्दैछन्। उता चाहिँ पिङ खेल्नको लागि ठुलोको लागि पनि हुन्छ। अहिले हामी माथितिर जानेछौँ, हेर्दै गर्नु होला। हिँड्दै हिँड्दै हाम्रो पैदल यात्रा हुनेछ माथिसम्मको। माथि मन्दिर छ, त्योभन्दा माथि सके जानेछौँ, नसके त्यहीँबाट फर्किनेछौँ। चाहिँ ठुलो ब्रिज छ है साथीहरू, यो ब्रिज पार गरेर उतासम्म जानुपर्छ। ल, यो बाइक आउँछ यसरी यहाँ। अहिले चाहिँ हाम्रो फोटोग्राफर भइसक्यो भाइ। ल जाम हजुर जाम। फोटो खिचिदिएर अब हामी अगाडि बढिसकेका छौँ। यस्तो चाहिँ यो बाटो जाने हो हामी, यो बाटो हिँडेर जाने हो। यो बाटो गयो भने त घुम्या घुम्यै भइन्छ। हामी चाहिँ माथि चढ्छौँ यताबाट। यो बाटो चढ्दै हामी माथिसम्म जानेछौँ। अस्ति नै यता आउँदा चाहिँ हाम्रो खुट्टा मर्केको थियो, पानी परेको थियो कि, एकदम पानी परेको थियो होइन। त्यो पानीमा चिप्लेर चाहिँ धन्न खुट्टा भाँचेन, मर्क्या मात्र थियो। यसपालि त यस्तो छ, खडेरी छ यता। ल हेर्नुहोस्, यहाँ पनि डढेलो त यहाँ पनि लागेको छ है, सबैतिर डढेलो लागेको छ अहिले यो बेलामा। तलदेखि माथिसम्म यो जता हेऱ्यो त्यतै डढेलो। यो जङ्गलहरू केही पनि बचे छैन क्या अहिले, यो पानी नपरेर होइन, धेरै भयो नि त, लगभग 9 महिना जति भइसक्यो पानी नपरेको। त्यसैले गर्दा सबै डढेलो लाएर केही छैन अहिले। डाँडापाखा यस्तो डढेलो भइसक्यो। ल हामी हिँड्दा हिँड्दै यो बिजुलीको तार भएको ठाउँमा आइपुग्यौँ है। बिजुलीको लाइन लगाइएको रहेछ यता। अझै निरन्तर रूपमा हिँडी नै रहेका छौँ हामी। माथि मन्दिरसम्म पनि पुगेका छैनौँ है अझै। हामी चाहिँ अहिले त्यही बिजुलीको पावर भाटामा आइपुग्यो होइन। बिजुलीको के भन्छ यसलाई, के भन्छ अरे, के भन्छ यो खम्बा, खम्बा भाटा आइपुग्यौँ।
यसलाई? खम्बा।
सप्लाई यो चाहिँ कतिको छ भने हेर्नुहोस् त, 2,20,000 भोल्ट्सको छ है यो।
यस्तो जबरजस्त छ है यो। अनि पहिला चाहिँ जाने बाटो त्यहाँबाट थियो है, यो पावर इम्प्लान्ट गर्नलाई त्यहाँबाट बाटो खोरेर रहेछ। अहिले यताबाट नयाँ बाटो बनाइदिए, हामी यो बाटो जान्छौँ। गर्मी पनि असाध्यै भएको छ। डाँडाको बाटो नि खासै राम्रो चाहिँ छैन है, यस्तो छ पुरै बनाएको पनि छैन। अलिकति खुट्टा चिप्ल्यो भने लडिन्छ क्या, तल पुगिन्छ चाहिँ नभनौँ होइन, लडिन्छ। यहाँ चाहिँ ठुलो ढुङ्गामा टेक्दै हिँड्नुपर्छ। हामी बिचको मन्दिरनिर आइपुग्यौँ है। यहाँ चाहिँ बाटोको काम भइरहेको रहेछ होइन, पुरै ढलान हुँदैछ। फाइनली हामी यो मन्दिरमा आइपुग्यौँ, बिचको मन्दिरमा, कङ्काली डाँडामा पर्ने बिचको मन्दिर यस्तो छ। घन्टी दुइटै खराब रहेछ। मन्दिर आयौँ, तर मन्दिरमा हेर्नु न एउटा अचम्मको चिज देखाउँछु कि हजुरहरूलाई। यो हेर्नुहोस्, सबैले आफ्नो आफ्नो प्रेमी प्रेमिकालाई होइन, D plus S R plus P M plus J होइन, यसरी सबैले लेखेर गएको रहेछन् कि यहाँ एस लभ एस। यही हेर्न आएको क्या हामी त, मन्दिर हेर्न भनेर आएको हामी। एकतिर मात्र होइन क्या साथीहरू, यो हेर्नु न मन्दिरको सबैतिर त्यस्तै छ क्या। यो हेर्न सक्नुहुन्छ होइन, सबैतिर केही खम्बाहरूमा पनि छ क्या। यहाँ हेर्नु न, सालिना लभ नारायण रे क्या, यस्तो बवाल छ यहाँ। यो मन्दिरको पुरै साइड के कहीँ छोडेनन् के लेख्न। हेर्नु न, यता पनि यतादेखि उतासम्म सब के यस्तो मान्छेहरू त हुन् के, मान्छे बाँदरभन्दा कम छैनन् भनेको यही हो के। मन्दिर पनि छोडेनन्, मन्दिरको भित्तामा पुरै ढुङ्गाले हुन्छ कि केले हुन्छ लेखेर आफ्नो नाम प्रेमी प्रेमिकालाई सधैँको लागि यहाँ अविस्मरणीय पल छोडेछन्। यस्तो बवाल छ साथीहरू। हामी चाहिँ त्यो मन्दिरमा लेखेको सब हेरेर होइन, मन्दिर हेरेर हामी अब माथितिर जाँदैछौँ। अब माथि जान्छौँ हामी मन्दिर छोडेर अहिले यो माथिको टावरसम्म पुग्नलाई टावर जाने बाटो हिँडिरहेका। यता चाहिँ ढलान गरिसकेका रहन्छ है, हामी यहाँबाट उक्लेर जान्छौँ। ऊ त्यहाँ रहेछ उक्लिने ठाउँ चाहिँ। सर्टकट बाटो हिँड्यो भने चाहिँ छिटो पुगिन्छ होइन, तर सर्टकट बाटो चाहिँ अलि उकालो पर्छ क्या, ठाडै उकालो पर्छ। यो पाइपबाट चाहिँ पानी तानिँदो रहेछ सायदै। साथीहरू हेर्नुहोस्, बाटो यस्तो छ, पाइपको मुनतिरबाट जानुपर्छ हामी, यसरी पाइपको मुनतिरबाट आउनुपर्छ। अहिले यो पात झरेर पुरै पातै पात छ क्या यहाँ, हेर्नु यता नि त्यस्तै छ, आगो लागि यता नि उस्तै छ। अझै टन्नै डाँडा चढ्नु छ है, हेर्नुहोस् यत्रो डाँडा चढ्नु छ। यत्रो डाँडा चढ्दै चढ्दै हामी यहाँसम्म आइपुग्यौँ। यो गर्मीले चाहिँ लास्टै बिजोग बनायो, हामीले पानी पनि नलिआयौँ, केही पनि नलिआएको क्या हामी, फेरि बिजोग हालत। टावर देखियो है, हेर्नुहोस् माथि यो चाहिँ टावर हो। फाइनली हामी चाहिँ लगभग पुग्नै लाग्यौँ है। अब त्यो जानलाई अब यस्तो चढ्नुपर्छ हामी, यो चढ्ने हो। गरिब भयो, थाकियो यार, पुरै हालत खराब।
कसरी चढ्ने हो यहाँ?
खुट्टाले चढ्ने। साथीहरू अब चाहिँ म यो चढ्छु है, चढ्ने कोसिस गर्छु। एउटा पहाड चढे जस्तो छ यो चढ्नुलाई। साथी पनि चढिसक्यो, हामी जान्छौँ अब। यही बाटो हुँदै आइसक्यो हाम्रो डेस्टिनेसन, सायद त्यही हो हाम्रो डेस्टिनेसन भनेको। फाइनली हामी हिँड्दा हिँड्दै आफ्नो डेस्टिनेसनसम्म पुग्न लागिसक्यौँ। त्यो हो कि अझै माथि पनि छ अर्को सायद, यो त बिचको होला सायद, योभन्दा माथि पनि छ अझै एउटा। त्यहाँ जान सकिन्छ कि सकिन्न अहिले विचार गर्नुपर्छ त्यहाँ गएर। ल फाइनली हामी चाहिँ यो टावर बाटोमा आइपुग्यौँ है। ए जान्छौँ र हेर्छौँ कस्तो देखेको रहेछ त है। यति दुःख गरेर टावरसम्म आइयो, पसिनै पसिना भएर। ए फलामको टावर, आहा माथि नै पुगेर रहेछ एकैचोटि त। हिँड्छु म त, छिटो छिटो हिँड्नु पऱ्यो नि, पुग्नु पऱ्यो। यत्रो टाढा मिहिनेत गरेर आएको छ। जङ्गलहरू जलेको आगो लागि भएको बेला भएर केही देखिएन त्यस्तो। यता हेर्नु न, पुरै तलको फाँटहरू देखिन्छ। पुग्नै आँटिसक्यो सबभन्दा माथिकोमा। गर्मी फेरि अचम्मै भए, बोल्नै सकेन, के गर्ने। हामी यतिखेर सबभन्दा टपमा आइसकेका छौँ। ल हेर्नु यहाँबाटको भ्यू, तलको फाँटहरू है यो। त्यो चाहिँ कुनै कम्पनी होला। तर यता इट्टा चिउनी पनि छ यहाँ, इट्टा चिउनी पुरै। हामी आएको चाहिँ उहाँ तलबाट हो, उहाँ हो यो देखियो नि यो, हो त्यहाँबाट हामी आएको, त्यहाँबाट हामी पैदल हिँडेको है। साथीहरू हामी यो बिचको माथि आइपुग्यौँ होइन, तर अर्कोमा जान चाहिँ उहाँ रहेछ कि, उहाँ देखियो नि त्यो, उहाँ पुग्नुपर्ने रहेछ। दुईवटा तिनवटा डाँडो पार गरेर जानुपर्ने रहेछ है। यो पहिलो हो कि, यो चाहिँ पहिलो भ्यू टावर हो। दोस्रो भ्यू टावरमा जान त टन्नै टाइम लाग्ने रहेछ। हामी चाहिँ अझै पनि यही टावरमै छौँ है साथी हो, यहीँ बसिरहेको छौँ थके मार्दै। सूर्य पनि ठ्याक्कै माथि आफ्नै माथि भए जस्तो छ। रुखहरू, सालका रुखहरू हेर्नु न, यस्तो बवाल छ, सालको जङ्गल हो कि यो चाहिँ। देखिनु त यसरी पो देखिन्छ त सालको जङ्गल त यस्तै छ। साथीहरू यहाँबाट वरिपरिको पुरै भ्यू हेर्नुपर्दा चाहिँ यस्तो छ है, वरिपरि पुरै देखिन्छ, घुम्दै हेरौँ होइन। यतातिर चाहिँ डाँडै डाँडा हो है, माथिको चाहिँ पुरै हेर्नुहोस् यो डाँडा छ। वरिपरिबाट हेर्ने हो भने चाहिँ भ्यू चाहिँ दामी देखिन्छ, भ्यू चाहिँ दामी देखिन्थ्यो। तर यो बेलामा हुन्छ नि त्यही जङ्गलमा आगो लागि यताउतिले गर्दाखेरि यो पुरै त्यो धुवाले गर्दाखेरि चाहिँ त्यति राम्ररी देखिएन, तर आँखाले हेर्दा जति राम्ररी देखिया त्यो मोबाइलले देखिँदैन कि फेरि। साथीहरू धेरै बेर यहाँ बसेर फोटो खिचेर होइन, एक दुईवटा भिडियो बनाएर अब हामी यहाँबाट फाइनल्ली जान्छौँ होइन तलतिर। माथितिर जान त त्यस्तै भयो, यहाँबाट धेरै टाढा छ है साथीहरू, उहाँ हो, उहाँ हो है, यो धेरै टाढा भयो हामीलाई, हामी जान नसकिने भयो त्यत्रो माथि होइन। त्यही भएर अब हामी यहीँबाट फर्किन्छौँ। अहिले चाहिँ यही हो, घाम त्यस्तो चाहिँ चर्कै छ, तलको भ्यूहरू सबै त्यस्तो हो, देखिँदैन देखिन त। यो तलको पुरै फाँटहरू, यो चितवन, पूर्वी चितवन है यो। हामी चाहिँ अहिले कङ्काली डाँडाबाट यो सबै देखाइरहेको मैले। हेर्नुहोस् फाँट, यो चाहिँ कङ्काली डाँडाको बिचको भ्यू टावरबाट चाहिँ, भ्यू टावरबाट चाहिँ देखेको भ्यू हो है यो चाहिँ साथी हो। भ्यू टावर चाहिँ यस्तै छ है, 3 तले 4 तले छ। हामी यहाँ घुमेर धेरै बेर बसेर अब चाहिँ फाइनल्ली हामी यहाँबाट फर्किन्छौँ, हामी यहाँबाट फर्किन्छौँ साथीहरू है। यस्तै हो, बनाउनु चाहिँ पक्की छ कि यहाँ चाहिँ सबै कुरा। फलामको तलबाट बरु राम्रो भ्यू देखिँदो रहेछ अलिअलि, हेर्दै जाउँ भ्यू कस्तो देखिन्छ। यहाँ पनि तल बस्ने ठाउँ रहेछ, फोटो खिच्नेहरू ठाउँ यहाँ पनि रहेछ, तर हामी वहीँ माथि बस्यौँ धेरै बेर। हामी आएको बाटो यही हो है, अब झर्ने बाटो पनि त्यही हो होइन, यताबाट झरे नि हुन्छ, यताबाट झर्छौँ होला। यहाँ पनि रहेछ, तर यहाँ चाहिँ धेरै फोहोर गरेका मान्छेहरूले यस्तो यो के के हो खाएर होइन, मान्छे कामै त्यही हो, जहाँ खायो त्यहीँ फालिदिने, यस्तो लर फोहोर फाली नफाल्नुपर्छ छैन। भ्यू टावरबाट तल देखिने यस्तो छ माथिसम्म, त्यो माथिल्लो तल्ला, यो दोस्रो तल्ला, तेस्रो तल्ला, चौथो तल्ला गरेर चार तल्लाको भ्यू टावर। अहिले चाहिँ हामी यो भ्यू टावर घुमेर पनि तल फर्कि, तल भनेको भ्यू टावरबाट तल, भ्यू टावर चाहिँ यत्रो अग्लो छ, वहाँ माथि थियौँ हामी, त्यहाँ माथिबाट अहिले हामी यहाँ तल आइसक्यौँ। अब हामी यहाँबाट पनि पुरै तल जान्छौँ, माथि गएनौँ। माथि जाने बाटो चाहिँ त्यही हो है, त्यो बाटो पुरै गएपछि दुईवटा डाँडा तिनवटा डाँडा कटेपछि माथि। अब यहीँबाट फर्किन्छौँ। हामी चाहिँ धेरै बेर यहाँ बसेर फोटो खिचेर साथीहरू यो ठाउँमा फोटो खिचेर अब हामी तलतिर झर्दैछौँ। झर्ने बाटो त यस्तै छ, हजुरहरूलाई थाहा छँदैछ होइन। यो पुरै डाँडो झरेर हामी आफ्नो बाइक राखेको ठाउँमा जान्छौँ, त्यहाँ गएर एकछिन पिङ खेल्छौँ, अनि त्यसपछि हामी फेरि घरतिर जान्छौँ है साथीहरू। यही हो हाम्रो यहाँ कङ्काली डाँडाको बिचको टावर यही हो। यो घुमेर अब हामी यहाँबाट फर्किँदैछौँ। हामी चाहिँ यो डेन्जर बाटो जाँदैछौँ है, यस्तो डेन्जर छ है, डेन्जर छ बाटो त है, अलिकति फुस्क्यो भने त गयो। यस्तो छ है, यो पुरै सालको पात चिप्लिहाल्छ क्या। अनि यो माटो पनि यस्तो छ, यो ढुङ्गाहरू पनि सानो सानो ढुङ्गा छन्, सानो सानो ढुङ्गा चाहिँ चिप्लिहाल्छ। ल यहाँ चाहिँ चढ्नभन्दा ओर्लिन गाह्रो रहेछ क्या, सानो सानो ढुङ्गा भएर होइन, यो पुरै चिप्लिने, सर्लक्क खुट्टा राख्यो झ्याप्पै चिप्लिहाल्ने, चिप्लेर तल पुग्यो भने त झ्याउ हुन्छ नि, त्यही भएर एकदम बिस्तारै हिँड्नु पऱ्यो यहाँ। हामी त्यहाँबाट ओर्लेर यहाँ बाटो बाटोमा आइपुग्यौँ।
हामी ओर्लिँदैछौँ साथीहरू। ए यस्तो मजाले ओर्लिँदैछ, ठुल्ठुलो ढुङ्गाहरू छ। यो ढुङ्गामा बसेर आनन्दले यसरी मस्त बस्न सुत्न मिल्ने ठाउँ छ, तर सेतोमा एकदम दाग लाग्छ यो। के गर्ने, आइयो बाफ्रे। हेरौँ न यहाँ ए यत्रो बडे बडे मानका ढुङ्गाहरू छन् यहाँ। साथीहरू अब हामी झर्दा झर्दै यो तल अघि प्लस प्लस नाम लेखेको मन्दिरमा आइपुग्यौँ। यो मन्दिरको नाम चाहिँ प्लस प्लस है। सबैले आउने आफ्नो जोडी जोडी लेखेर जाने भएर मन्दिरमा आइसक्यौँ। अब यहाँबाट हामी तल झर्छौँ। यस्तो तल हामी यत्रो माथिबाट आइपुग्यौँ, वहाँबाट है, वहाँबाट हामी यहाँ झऱ्यौँ अहिले। अब हामी झर्दा झर्दै त्यो तलको यो बिजुलीको खम्बानिर आइपुग्यौँ है। यहाँबाट चाहिँ दामी देखिन्छ तलको नजाराहरू, फाटै छ पुरै सहर बस्ती। माथिबाट चाहिँ कुहिरोलाहरू त्यति खासै देखेको थिएन, यहाँबाट चाहिँ देखिन्छ। हामी झरिसक्यौँ, अब त्यहाँ थोरै तल झर्नु बाँकी छ। अब हामी ल यो हेर्नु न साथीहरू, यो 2,20,000 भोल्टको रे। यो छोयो भने त एकैचोटिमा मान्छे खरानी, यस्तो टच गरेकै खरानी है। एकदम बच्नुपर्छ यस्तोबाट त्यसो, त्यही भएर गाह्रो छ नि हौ। फाइनल्ली हामी चाहिँ झरियो साथीहरू है। हामी झरेर पहिला यहाँबाट चढेछौँ, यहीँ आइपुग्यो। अब उता गएर पिङसिङ खेल्नेछौँ। यस्तो कटेराहरू चाहिँ पिकनिक खानको लागि चाहिँ बनाइएको है। यहाँ चाहिँ यस्तो कटेराहरू जतासुकै छ, उता पनि छ, उता माथि पनि जतासुकै यस्तै यस्तै कटेराहरू बनाइएको छ। यो पिङ भएको ठाउँमा आइपुग्यौँ है। अब पिङ खेल्छौँ एकछिन। यहाँ चाहिँ धेरै प्रकारको खेल्ने चिजहरू छ, उता चिप्लेटीहरू पनि छ बच्चाहरूको लागि, यता पिङ छ होइन। चिप्लेटी पिङ खेल्ने एकछिन। आयो कि आएन? पनि सानो भ्यू टावर छ है, यो भ्यू टावर हो। यहाँ तल चिप्लेटी छ, म चिप्लेटी खेल्छु एकचोटि। बच्चाहरूको चिप्लेटी कस्तो हुँदो रहेछ। र अब चाहिँ म चिप्लेटी खेल्न गइरहेको छु है, हेर्दै गर्नुहोस्। पछारिन्छ कि जस्तो लाग्यो यार। अब चिप्लेटी खेल्न चाहिँ मजै आउँदो रहेछ साथी। चिप्लेटी खेलियो।
प्रत्येक व्यक्ति
प्रत्येक व्यक्ति उसको भावी दिनको कलाकार हो भनेर यो चिप्लेटीमा लेखिएको। माथि चाहिँ अझै पनि पिकनिक खाने मान्छेहरूको नाचगान कार्यक्रम चलिरहेको छ है। हामी चाहिँ अब सायद यहाँबाट एकछिनमा फर्किन्छौँ, हेर्दै गर्नु होला साथीहरू। यहाँबाट हेर्नुहोस्, यहाँबाट यस्तो तल आइसक्यौँ हामी है। तल यता चाहिँ जेब्रा, यता गाईको राखिएको छ मूर्ति बनाएर। त्यहाँ चाहिँ फवारो निक्लिँदो रहेछ पानीको, के भन्छ त्यसलाई। यता चाहिँ बस्ने ठाउँहरू, यता चाहिँ होटल। यो होटलमा चाहिँ अर्डर अनुसारको सबै सामान पाइन्छ भनेर लेखिएको छ। यहाँ चिडियाखाना पनि छ। हजुरहरूलाई देख्नु भएको छ कि छैन होइन? आयो भने यो चिडियाखाना हेर्नु चाहिँ छुटाउनुहुन्न। यहाँ चाहिँ बाज गिद्ध छ एउटा। अब हामी जाउँ गिद्धलाई हेरौँ। यहाँ तलबाट हेर्नु पर्थ्यो पहिला, अहिले यता आएर बसेको रहेछ गिद्ध। ए ह गिद्ध के छ हौ?
होइन, खान नपाएर देखाइन्छ।
हाइट खतरनाक छ नि गिद्ध त। हेर्नुहोस् यही हो गिद्ध चाहिँ। उता चाहिँ हाँसहरू, यता गिद्ध छ, यतापट्टि चाहिँ गोही छ है साथीहरू। हेर्नुहोस्, पात दिएको पात चाहिँ लिएर तल फाल्दै मासु दिए खान्छ। हात देऊ त, हात देऊ, हात देऊ न, हात देऊ, हात खाइदिन्छ, हात दिए मात्र खान्छ है। हेर्नुहोस् न यहाँ चुच्चो पनि यत्रो ठुलो हुन्छ है। अनि नङ हेरौँ न, खुट्टा बाब्रे, खुट्टा नङ यस्तो बवाल हुने के, बाफ्रे डरै लाग्ने है यो देखेर त।
जिरो गइसक्यो रहेछ।
यस्तो छ है।
पानी खान नपाएर होला थग्यो। यसले खाना चाहिँ।
यता चाहिँ बत्तख होइन ठुलो धेरै रहेछन्। त्यहाँ चाहिँ अजिङ्गर छ, जङ्गली अजिङ्गर। हेरौँ न अजिङ्गर है त्यहाँ चाहिँ। ओ अजिङ्गर, त्यो त अजिङ्गर, उता गिद्ध, त्यसपछि गोही, सबै हेरेर हामी अब तलतिर फर्किन्छौँ। अब अगाडि जाँदा जाँदै यहाँ हेर्नुहोस्, यो चाहिँ जरायोको पनि बनाइएको छ मूर्ति। यो चाहिँ गार्डन है, बगैँचा। त्यहाँ चाहिँ नेपालको झन्डा राखिएको रहेछ। अब सूर्यास्त हुने बेला हुँदैछ। जराएको एउटा सिङ भाँचिएको रहेछ त्यहाँ, हेर्नुहोस्। तलतिर जान्छौँ हामी। मेरो पछाडि चाहिँ पानी उठेको छ है पुरै।
निक्लेको छ। अर्को जरायो त्यहाँ पनि रहेछ हो। यहाँ चाहिँ राम्रो छ है साथीहरू, ओभरअल हेर्ने हो भने। अघि हामी यहीँबाट उतापट्टिबाट माथि गएको थियौँ, अहिले हामी यतापट्टिबाट झऱ्यौँ। अगाडि चाहिँ गैँडाको मूर्ति हेर्न सक्नुहुन्छ। यो सबै हेर्दै हेर्दै हामी अब तलै आइपुग्न लागिसक्यौँ। तल गेट आइपुग्न लाग्यौँ हामी। अघिको बुद्धजीको मूर्ति पहिलाको हो, त्यहाँ चाहिँ नेपालको झन्डा फरफराइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले है। हामी चाहिँ घुम्दै घुम्दै अब तल आइसक्यौँ। त्यहाँ चाहिँ परी बन्ने ठाउँ छ हो, त्यतै अगाडि जानुपर्छ हेर्नलाई। ल है, अब हामी यो सबै कङ्काली डाँडाको माथिदेखि तलसम्म घुमेर अब हामी फर्किन लागिसक्यौँ। Gate thank you for visit Kankali लेखिएको छ। यतापट्टि चाहिँ यो फोटो खिच्ने ठाउँहरू छ, सूर्यास्त हुँदैछ। यस्तै हो साथीहरू, यो सबै यसको ओभरअल भ्यू हेर्नुहोस्, गजब छ नि है। हामीले चाहिँ यो सब घुमेर अब बाहिर निस्किन्छौँ। कङ्काली गेट है, एउटा हामी बाहिर निस्किन्छौँ। हामी फाइनली बाहिर निस्किसकेका छौँ। एकचोटि घुमेर हामी यहाँबाट बाहिर निस्क्यौँ साथीहरू। कङ्काली डाँडा पुरै घुमेर हामी अब निस्किसक्यौँ कङ्काली डाँडाबाट। बाइक राखेको ठाउँ परेको यहाँ अघि नगएको ठाउँ यो भयो तलको। यता हेर्नु न, फुलहरू लगाएर दामी बनाइएको छ है। जाने बाटो चाहिँ त्यही हो है, बाइक लिएर जाने हो भने बाटो त्यही हो, तर यहाँ चाहिँ बाटो बन्द भनेर लेखेको भएर अघि हामीले बाइक यहीँ छोडेर गइयो। अब हामी बाइक टिपेर घर जानेछौँ साथीहरू। कङ्काली डाँडाको भिडियो यही हो। हस् त धन्यवाद। लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानुहोला। धन्यवाद।